नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 14 गते, 28 मे 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, गोमा एयरको जहाज दुर्घटना, पाइलट पारस कुमार राईको निधन। यहाँ हामी तस्बिर पनि देख्न सक्दछौँ, घाइतेको पाइलट र एयर होस्टेजको लुक्ला हस्पिटलमा उपचार हुँदै। यहाँ लुक्ला विमानस्थलमा दुर्घटनाग्रस्त गोमा एयरको हामी भग्नावशेष पनि देख्न सक्दछौँ। सन् 2014मा भित्राइएको थियो दुर्घटनाग्रस्त जहाज। दुर्घटना भएकै जहाज 1845 घण्टा उडाइसकेका थिए राईले। युवा को पाइलटको 1200 घण्टा उडानको अनुभव पनि थियो। देहरादुनमा इपिजी बैठक बस्दै 1950को सन्धिमा थप छलफल हुने, भारतीय पक्षले सन्धिबारे धारणा राख्ने। प्याकेजमै सहमति खोज्न प्रधानमन्त्रीको प्रस्ताव। कसले के भने? आपसमा बाक्लो र गहिराईमा पुगेर सकारात्मक छलफल भएको छ, प्रधानमन्त्रीको भनाई। राजपाका नेताहरू अहिले पनि संविधान संशोधन, स्थानीय तहको सङ्ख्या थप गर्ने र चुनाव चिन्हको विषयमा अलि कडै हुनुहुन्छ, रामचन्द्र पौडेलको भनाई। राष्ट्रिय जनता पार्टीका साथीहरू चुनावमा भाग लिने आधार तयार होस् भन्नेमा सकारात्मक रहेको कुरा बैठकमा राख्यौँ, नेकपा एमालेको भनाई। लामो समयपछि भइरहेको स्थानीय निर्वाचनबाट हामीलाई वञ्चित गराउने काम गरिनु भएको छ, राजपाको भनाई। संसद खुल्यो, नीति तथा कार्यक्रममाथि छलफल सुरु, राजपालाई मनाउन प्रयास। 3 वर्षमा एलपी ग्यास विस्थापन, पशुलाई पनि 8 घण्टाभन्दा बढी काममा लगाउन नपाइने लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, बिना अनुमति आरोहणमा जाने अफ्रिकीलाई 10 वर्ष प्रतिबन्ध। 2000 मेगावाटबाट 4 ठुला आयोजना अघि बढाइँदै स्थानीय जनप्रतिनिधिलाई सम्पत्ति विवरण अनिवार्य। 60 दिनभित्र नबुझाए भ्रष्टाचारमा अनुसन्धान हुन सक्ने। क्याम्पसको अनुदान गुम्न सक्ने खतरा लगायतका समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचन क्षेत्र विकास र पूर्वाधार विशेष कार्यक्रमका बजेट वृद्धि गर्न दबाव। एनसीसी ब्याङ्कले एपेक्सको सम्पूर्ण खाता छुट्टै राख्नुपर्ने, विपक्षको अगाडि सत्तापक्ष गल्यो, नीति तथा कार्यक्रममाथि छलफल। विमान दुर्घटनामा चालकको मृत्यु, 2 घाइते। 5वटा ब्याङ्कले 2 अरब 65 करोड हकप्रद जारी गर्ने। महासङ्घका पूर्व अध्यक्ष किन पर्यो भास्करको शरणमा लगायतका समाचार आजको राष्ट्रिय दैनिक आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, महावीरका पदकहरू बिक्रीमा। म्याग्सेसे पुरस्कारबाट सम्मानित सामाजिक अभियन्ता महावीर पुनले आफूले बिक्रीमा राखेका पदकका साथ हामी यहाँ तस्बिरमा पनि देख्न सक्दछौँ। महाअभियोग फिर्ता लिने सहमति राजपाले मानेन, 3 दलको प्रस्ताव। हट्यो सदर अवरोध, दोलखा, धादिङ, कालीकोट लगायत जिल्लाको धाँधली छानबिन गर्न संसदीय समिति। रुखमा ठोकिएर विमान 2 टुक्रामा, उद्धारपछि उपचारका क्रममा चालक र सहचालकको मृत्यु। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचनमा 1 लाख कर्मचारी खटाइने, बाढी पहिरोबाट 100 बढीको मृत्यु, जलविद्युत आयोजना बनाउन कर्मचारीको प्रस्ताव। राजपा मनाउने कसरत, निर्वाचनमा आए कानुन संशोधन गर्न सत्ता प्रतिपक्ष तयार, निर्वाचनमा आउनुहोस्, मिति र ऐन संशोधन हुन्छ, काङ्ग्रेसको भनाई। महाअभियोग फिर्ता खुल्यो, सांसद निर्वाचन धाँधली छानबिन गर्न समिति। रुखमा ठोकिएर कार्गो विमान दुर्घटना। सरकार भोटको सट्टा चामल पठाइदेऊ। यो तुर्मा खाँद एकमा रहेका नेपालीहरूको भनाइ। त्यसै गरी मैले अहिले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, आइसिपीको पहुँच मार्ग व्यवस्थापन, सरकार उदासीन। पुनर्निर्माणको बजेटमा दात्रो निकायको अंश 75%, प्राधिकरणको बजेट सिलिङ रु 1 खर्ब 46 अर्ब। एकीकृत बस्ती विकास र बस्ती स्थानान्तरण प्राथमिकतामा। घोषणाको 9 वर्षमा निर्माण सुरु हुँदै फास्ट ट्र्याक। ऊर्जा मन्त्रालय 15 अर्ब बजेटमा गत सालभन्दा करिब 2 अर्ब बढी लगायतका समाचार आजको आर्थिक अभियानले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभयो भने हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई मोबाइल एपमा पनि फलो गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँको दिन शुभ रहोस्। आजलाई यति नै, बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।